सो सबैजना नमस्ते, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। सो आफ्टर लङ टाइम पछि भ्लग आयो है। यो नवग्रह मन्दिर गएको पछिको मैले चाहिँ माछा मारेको भिडियो हालेको थिएँ। सो आज चाहिँ के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला। आज चाहिँ म भेना र म चाहिँ अझ शीतलादेवी हिँड्दैछौँ भाले पूजा गर्नको लागि। के कस्तो हुन्छ भिडियो हेरिदिनु होला लास्टसम्म, मनोरञ्जन दिनु होला। ल भिडियो चाहिँ अगाडि बढाउँदै जाउँ है त। ल अब चाहिँ हामी हिँडेको बाटोमा छौँ, त्यसैले चाहिँ मैले भ्लग स्टार्ट गरेको। ल ल अहिले चाहिँ हामी हटियामा आइसकेको छौँ। हटियाबाट अब चाहिँ हिँड्न पर्ने हुन्छ घरको तरिकाले। अहिले लामपाटाबाट चाहिँ उकालो लागिसक्यो है। सिंहनेरीको धुलो खतरा हो त्यो सिंहनेरीको उकालो काम हुँदै रहेछ। ल आमामा कता चाहिँ बाटो नि यस्तो बाटो रहेछ। स्कुले बस ए वडा कार्यालयमा आइसकेको छौँ। यस्तो धुलो छ वडा कार्यालयको अगाडि। अरू के हजुर, हाम्रो नेताहरू हेरेको हेरै
जनता नाचेको नाचै, जनता नाचेको नाचै।
हजुर, जनता हेरेको हेरै, ए जनता हेरेको हेरै, नेताले पैसा फेरेको फेरै। ल अहिले चाहिँ हामी नयाँ बाटो हिँडिरहेको छौँ शीतलादेवी जाने चाहिँ है। यताबाट चाहिँ हल्का अलि सर्टकट पर्छ जस्तो लागिसकेको छ मलाई, उहाँ पारी कुना पर्छ नत्र। ल यता चाहिँ बिर्ता हिरोपाटा बिर्ता भन्छ। कताबाट हो शीतलादेवी? त्यो शीतलादेवी जाने कताबाट हो?
ए अस्ति आएको थियो होइन हामी, होइन?
हजुर हो हो। ल हामी चाहिँ यस्तो बाटो आउनु साटो हामी चाहिँ आज सर्टकटबाट आइरहेको छौँ। यो त पारी चाहिँ मेरो मामाघर।
अन्त त्यही भएर भनेको।
हामी चाहिँ कहीँ साइडमा लगाएको, उता साइडमा लगाएको हुन्छ। त्यहाँ आउँछ तेल हाल्नु, त्यहाँ तेल डब्बा राखेको छ नि त।
गाडीहरू आउँछ कि यहाँ?
गाडीहरू त अहिले आउनु आउँछ, डोजर आउँछ, तेल हाल्न आउँछ क्या, त्यहाँ तेल राखेको छ क्या।
उहाँहरू ल राख्नु।
ऊ किन।
ल अहिले चाहिँ हामी मन्दिर थिम आइसकेको छौँ। मन्दिरको यहाँ चामलहरू छ है चढाउनको लागि। त्यहाँ चाहिँ भेनाले पार्किङ गर्नुभएको छ स्कुटी। यता चाहिँ बाटो बन्दै रहेछ है। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। यता चाहिँ म आउँदा बाटो थिएन, अहिले चाहिँ बाटो बनाइरहेको रहेछ डोजरले। उहाँ माथि चाहिँ पार्किङ बनाइरहेको छ। ल अब 2-3 दिनमा यो बाटो नै हुन्छ भन्नुभएको छ। यहाँ चाहिँ भाले छ अनि लिएर जानुपर्ने हुन्छ मन्दिरमा कटिङ हान्नको लागि। ल जाउँ। मन्दिरको गेट भइसक्यो। यहाँ तल नि घर छ हेर्नु। ल मन्दिर हेर्न सक्नुहुन्छ, यस्तै छ है पुरा घन्टी नै घन्टीले भरिएको, ढुङ्गाहरू छ, चट्टानहरू। हजुर ल अब चाहिँ हामी मन्दिर आइसकेको छौँ। सो मन्दिरलाई चाहिँ हेर्न पर्छ है अब कस्तो भइरहेको रहेछ। 1 2 3 ल स्याट मन्दिर हेर्न सक्नुहुन्छ। ठ्याक्कै तरिकाले मन्दिरको अहिले मन्दिर चाहिँ अहिले परिवर्तन भइरहेको रहेछ। यतापट्टि छ है मान्छेहरू विश्राम गर्ने ठाउँ, अनि उता चाहिँ गेटहरू बनाइरहेको रहेछ। यता चाहिँ डोजर कराएको छ होइन। यता चाहिँ गाडी पार्किङ गरिरहेको रहेछ, मन्दिरको लागि सुविधा भइरहेको छ। चौतारीहरू देख्न सक्नुहुन्छ।
मन्दिरमा चाहिँ पूजा गर्छौँ अनि सेन्ट खिच्छौँ अनि घरतिर के कस्तो हुन्छ बस्छौँ यसो, अनि घरतिर जान्छौँ पूजा गरेर चाहिँ हल्का। अस्ति चाहिँ म स्याङ्जा गएको थिएँ अनि भ्लग बनाउनु पाएको थिइनँ, धेरै दिन भएको थियो। हजुर शौचालय रहेछ। ल मन्दिरमा चाहिँ आइसकेको छ ठ्याक्कै तरिकाले। यी मन्दिर चाहिँ यहाँ है। ल मन्दिर चाहिँ यहाँ छ है। अब त्यो सुपर भ्यूबाट खिचिरहेको छु ठ्याक्कै तरिकाले। यहाँ बलि दिने ठाउँ रहेछ, कालिका मन्दिर यहाँ पढ्न सक्नुहुन्छ है। ल बब्बाल छ मन्दिर चाहिँ, घन्टीहरू। ल अब चाहिँ मन्दिरमा प्रवेश गर्नुपर्छ एकछिनपछि। जाउँ न अब, जाउँ आउनु हजुर। ल यहाँ चाहिँ पुजारीको नम्बर रहेछ है, आउने जतिले यहाँ टिपेर जान सक्नुहुनेछ।
पछि पोखरामा नि बनाएको छन् एउटा, विश्वमा टोटल 4वटा छन् यो सीता,
यहाँ
विश्वभरि 4वटा छन् कि शीतला देवी भनेर राखे।
विश्व भन्नु त नेपालभरि।
इन्डियामा 2टा छन्, युपीमा एउटा, पोखरामा एउटा छन्, शीतला देवी नै छ एउटा यहाँ।
ए त्यता पनि राख्छन् यस्तो। इन्डियामा धेरै यो शिवलाई मान्छन् धेरै होइन,
रामलाई
त्यहाँ यस्तो छ अब स्टेट अनुसारको छ, कुनैलाई अब गणेशलाई मान्छन्, अब कुनैले अब शिवजीलाई मान्छन्, कुनैले अब रामलाई, अब हनुमानलाई, त्यहाँ हेरी हेरी छ।
धेरै जसो शिवलाई मान्छन् कि, शिव चाहिँ धेरै माने। त्यो के अरे टेम्पल गयो भने मान्छे सबै इन्डियन हुन्छन् कि, इन्डियाको हुन्छ, हाम्रो नेपालको खासै हुँदैन त्यहाँ।
यो बाहिर त कालिका छन्, यो चाहिँ पछि कालिका
हजुर
घुमाइदिनु।
मानि राख्ने, कालिका राखेको बाहिर। कालिका देवी भनेको तान्त्रिक शक्ति,
गरेर आउँछु नि
ल
तान्त्रिक देवी।
ल यहाँ चाहिँ सिसी क्यामेराको नि ठ्याक्क तरिकाले व्यवस्था भइरहेको रहेछ।
भलग बनाउँछ भाइले,
भ्लग
के हो भलग?
मनोज नेपाली भ्लग सर्च गर्नु भयो भने अगाडि आउँछ ठ्याक्कै।
ल सब्सक्राइब आइए अब लगभग 10-15 सब्सक्राइब।
यहाँको त पहिला नि बनाएर गएको थिएँ मैले, दुई तिनवटै छ यहाँको भिडियो
ए अनि पुरा माथिबाट नै खिच्नु पऱ्यो
ड्रोनबाट।
होइन, माथितिरको क्या पुरै।
ए त्यो माथिको नि खिचेको
बाको नाम केआर सिंह। अरे बाफ, हाम्रो यहाँ त नि केआर सिंह छ नि त, बनाएकै केआर सिंहले हो।
उताको होइन, मामा पर्छ
अनि भाइको
मेरो प्रेम हो।
होइन होइन, के अरे बाको
ए मेरो
है सबै परिवारलाई हुन्छ क्या।
लालबहादुर हो।
ए ल ल, हे परमेश्वर सीताराम छप्पन दुर्गा माता केआर सिंह र लालबहादुरको सपरिवारमा रक्षा र आटेताको नगर शान्ति सम्पूर्ण परिवारमा परमात्मा नबनेका कामहरू बन्दै जाउँ। हे परमात्मा, हे परमेश्वर शीतला छप्पन दुर्गा माता भवानी चार ढोका चार दिशा खोला परमेश्वर सधैँभरि देवीको आशीर्वाद सधैँ रह्यो। परमेश्वर शीतला 33 कोटी देवी देवताहरू कुल पितृ सम्पूर्ण देवी देवताहरू परमेश्वर रक्षा परमेश्वर वैदेशिक यात्रा सफल परमेश्वर शीतला छप्पन दुर्गा माता भवानीले सधैँ कल्याण गरेर परमेश्वर छप्पन दुर्गा माता भवानी हे प्रभु परमात्मा परमेश्वर रक्षा शीतला दुर्गा माता भवानी झुर्के चरण है परमेश्वर शीतला छप्पन दुर्गा माता भवानी सधैँ कल्याण सधैँभरि शीतला देवी शुक्र गरेर सम्पूर्ण देवी देवताले रक्षा। यो भयो, यो चाहिँ
भाले फर्क्यो अगाडि।
भाले चाहिँ जस्ताको तस्तै एकादशीमा औँसीमा यहाँ भनेको पूजा हुँदैन, मारकाट। यस्तो पूजाहरू भनेको सधैँभरि हुन्छ, वर्षमा 365 दिनै।
भोलि। तपाईँ सधैँ हुनुहुन्छ यहाँ?
यहाँ सधैँ हो।
बिहान कति बजी हुनुहुन्छ?
बिहान यहाँ उतादेखि त चारवटा मन्दिर पूजा गर्दा गर्दै आउँदाखेरि लगभग साफसफाइ गर्नु पऱ्यो, 2 घन्टा लागिहाल्छ।
10 बज्छ हजुर।
होइन 10 त बज्दैन, 8 8:30 त्यो नै यहाँ कम्प्लिट गर्दाखेरि।
ए आइपुग्नुहुन्छ तपाईँ यहाँ? त्यसो बिहान आउनु त
नमस्कार, म यहाँको पुजारी दिपेन्द्र रोका। म अहिले 5 वर्षदेखि यता यहाँ पूजा गर्दैछु र यहाँको बारेमा भन्नुपर्दाखेरि आजभन्दा लगभग अब यो भनेको त अब पत्ता लागेको 80 वर्ष पहिला हो। 80 वर्ष पहिला यहीँ करेन डाँडा 56 साउ भन्ने उहाँलाई देवी उत्रेर आएर यहाँ हेरिसके पछाडि हेर्दाखेरि यो ओडारभित्र भनेको देवीको सबै अब यी मूर्तिहरू यताउति सबै देख्नुभयो र त्यस पछाडि 2006 देखि 12सम्म यहाँ के अरे कोटी होम महायज्ञ 6 वर्ष लगाएर त्यस पछाडि अनि देवीको स्थापना उहाँले गर्नुभएको। र यहाँ देखिएका यी खुँडाहरू बाहिर पनि छन्, थुप्रो थिए खुँडाहरू र बाहिर हामी पहिला बाहिर राखिन्थ्यो, बाहिर राख्दाखेरि सबै चोरेर लिएर गएको हुँदाखेरि अहिले राम्रो राम्रो यहाँभित्र राखिन्छ, बाँकी भनेको बाहिर। यी खुँडाहरू भनेको 2200-2400 राजा पृथ्वीनारायण शाहका पालामा त्यति बेला नै हुनुपर्छ। त्यति बेला नेपाल एकीकरण गर्ने क्रममा अब
देखाउनु पाउँछ
होइन त्यो निकाल्न त भएन धुपाले। अनि त्यति बेलै यो यहाँ के अरे मन्दिरभित्र यहाँ छोडेर गएर रहेछन् र मान्छेहरूले खासै अब यहाँ ओडारतिर आउनको लागि डराएर नि अब कसैले अब त्यति उ गरेनन् कि यहाँ देवी नै छन् भन्ने कुरा। अनि पहिला भनेको हाम्रा हजुरबाका बाहरूको पालामा हो त्यति बेला भनेको देवीहरू अब मनोकामनाबाट उडेर यहाँ आउने, यहाँबाट यसरी जाने र उताबाट आएको प्रत्यक्ष हजुरबाहरूले देख्नु भएको रहेछ देवी नै। त्यति बेला आउँदाखेरि राति नै सबै उज्यालो भइरहेको थियो, भएर अनि थुप्प अनि यहाँ आएर स्वात्त गायब हुनुभयो रहेछ। त्यति बेला भनेको हजुरबाहरूले भनेको कुराहरू हो। र त्यस पछाडि भनेको अब यहाँ बिस्तारै संरक्षण हुँदै गयो, व्यवस्थापन हुँदै गयो। अब हाम्रो उसमा यहाँ भनेको अब समिति नै अलरेडी छन् र समितिमा भनेको यहाँको अध्यक्ष भनेको बलराम सुवेदी हुनुहुन्छ र संस्थापक भनेको 56 साउने र उहाँको छोरा अहिले ध्रुवले यहाँ पनि रेखदेख गर्नुहुन्छ। र पछाडि भनेको यहाँ पहिला टिनको छाना थियो र अहिले यो बनेको पनि 3 वर्ष भइसक्यो यो मन्दिर। र बिस्तारै भनेको यहाँ अब त्यो पुरातत्व विभागले पनि यहाँ हेरेर अनि केही बजेटहरू दिएको छ र बिस्तारै अहिले केन्द्रबाट बजेटहरू वर्षेनी आइरहेको हुन्छ। त्यसैले त्यही बजेटले बिस्तारै मर्मत सम्भार गर्दै आइराखेको छ यो मन्दिर। र यहाँ भनेको देवी मात्रै नभएर शीतला देवी त यहाँ थापना गर्दाखेरि भएर यहाँ धेरै देवी देवताका मूर्तिहरू यहीँ नै छँदैछन् निक्लेका। यहाँ हुनुहुन्छ गणेशजी विराजमान, उहाँ भनेको यति बेला नै यो उत्पत्ति हुँदाखेरि नै निक्लिनु भएको। शीतला देवीको उहाँ छन् के अरे मूर्ति, र यो पनि गणेश, यो भनेको अष्टनाग, अनि यी भनेको पशुपतिनाथमा जस्तै अब उहाँ देख्नुहुन्छ तपाईँको चारैतिर भएको हुनुहुन्छ भने। र उता पछाडि सुमेरु पर्वत, अगाडि शिव पार्वती र त्यसको अगाडि काखमा भनेको गणेश र कुमारको मूर्तिहरू छँदैछन्। र यस्तै मूर्तिहरू नागका मूर्तिहरू यहाँ जति पनि देख्न सकिन्छ नागहरू, र उसलाई अष्टनाग नै भनेर गरिन्छ। र यहाँ पहिला पनि यहाँबाट उता भैरव स्थान मन्दिरमा जाने गुफा नै थियो र पछि बाघहरू आएर यहाँ बस्ने भएर त्यो गुफा ढालिदिएको। र नवग्रहबाट हामीले यहाँ भनेको शुक्र ग्रह ल्याएर अहिले स्थापना गरिएको छ। त्यो मधुसभित्र शुक्र ग्रह हुनुहुन्छ, उहाँहरूले हामीले शुक्रबार विशेष पूजा हुन्छ शुक्र ग्रहको र दैनिकी पूजाहरू भनेको यहाँ भइरहन्छ। र पूजाको सन्दर्भमा यहाँ भनेको नित्य पूजा सधैँ नै भइरहन्छ, 365 दिन नै वर्षमा सबै सधैँ पूजा हुन्छ। र काटमार भनेको शीतला देवीलाई होइन, बाहिर कालिका हुनुहुन्छ र कालिकालाई भोग दिने हो। भोग भनेको वर्षमा साउनको महिना, माघको महिना हुँदैन र नवदुर्गा सुरु भइसके पछाडि पनि 8 दिन त्यो बिचमा काटमार हुँदैन र सिधै नवमीमा काटमार र विशेष पूजाहरू हुन्छ। चैते दसैँको नवमी र ठुल दसैँको नवमी दुइटै उसमा विशेष पूजाहरू हुन्छ। शिवरात्रिमा माथि शिवालय मन्दिरमा विशेष पूजाहरू हुन्छ। र अरू दिन भनेको औँसी र एकादशीको दिनमा भनेको काटमार हुँदैन, बाँकी सबै दिनहरूमा काटमार हुन्छ। र चोखो आत्माले एक कुराहरू हजुरहरूले माग्नुभयो भने शीतला देवीले अवश्य पुरा गरिराख्नु भएको छ र पुरा गर्नुहुनेछ। यही नै हो, अरू केही भन्नु छ?
अरू यति नै।
र यो भिडियो हेर्ने सम्पूर्णले लाई शीतला देवीले रक्षा गरून्, आँटेताकेको पुरा गरून्, प्रभु परमात्मा सम्पूर्ण देवी देवताहरूले रक्षा गरून्। र कहाँ हुनुहुन्छ यो भिडियो हेरेर लाइक सब्सक्राइब गरेर शीतला देवीको दर्शन गर्न आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार। बाहिर
ल मन्दिर चाहिँ यस्तो हो,
भित्र गुफा हो,
भित्र यहाँबाट भित्र उतै थिएसम्म गुफा, उताबाट यतातिर मिल्थ्यो।
ए जान मिल्छ उतै?
अनि बाघ आएर बस्दिने भएर अनि फेरि त्यहाँ त गाह्रो लागिदियो टाल्ने। तर उता भैरवस्थान मन्दिरमा निक्लिन्थ्यो त्यताबाट।
ए
तपाईँहरू उताबाट आउनु नि त्यो बाटो,
भनेपछि आउन जान मिल्थ्यो
उताबाट त्यस्तो थियो नि त। पहिले कहाँ यस्तो ढोका सोका थिएन, पुरा शङ्खको ढोका थियो, ढुङ्गाको शङ्ख आकारको।
यहाँ।
अनि अब यत्तिकै छोडिदिए गणेशको कि
कता त गणेशको
गणेशको यहाँ
त्यहीँबाट उम्रेको। उता यसको यो मूर्ति राखिसकेपछि त्यस पछाडि कुमार र गणेशको अरू नै निक्लियो यसको दुर्गाको पछाडि यी मूर्ति।
खै
त्यति बेला मूर्ति राखेको थिएनन् कि अब साक्षात् जो अब यहाँ निक्लेको मूर्तिहरूलाई नै बढी जोड दिन्छ, बाहिर ल्याएको मूर्तिहरूभन्दा नि यहाँ उत्पत्ति भएका नै चिजहरू। यो दुर्गाको मूर्ति अनि शीतला, यी दुईवटा मूर्ति हो। अरू सानो सानो कुनै कुनै छन् जस्तो चढाएको, नत्र सब नेचुरली हो।
यो बुझाइनु पऱ्यो, धुप बाल्नु पऱ्यो।
त्यो बालापुर
भक्कल चाहिँ के थियो, भक्कल अब आज उ गऱ्यो नि एकैचोटि, अब त्यही दिनलाई त्यो भाले।
यो
दान राख्दैनौ त्यहाँ, दानपेटी राख्दैन, दानपेटी राखेन
के अरे कस्तो दानपट्टि आउनु
होला होइन?
भ्याउनु नि, अझै एउटा अझै
त्यो त पहिले अर्को भयो होइन, त्यो भएपछि त पहाड गुफा छ होइन त?
अँ
यस्तो मन्दिर बनाएन क्या हाम्रो,
ए ल हामी चाहिँ अहिले माथि हिँडेको मन्दिरमा, शिवजीको मन्दिरमा, तल्लो मन्दिरमा चाहिँ पूजा गरिसक्यौँ। ल यहाँ चाहिँ अहिले फोटो खिच्ने ठाउँमा बसिरहेको छौँ, लास्टै गर्मी छ, अब घर जानु पर्ने हुन्छ। यसो यहाँको मन्दिरहरूको भिडियोहरू खिच्छु आट्टा ठ्याक्क तरिकाले। यहाँ चाहिँ दरुङ खोला पर्छ, यहाँ माथि चाहिँ नवग्रह छ, यहाँको मैले भ्लग गरिसकेको छु। आज चाहिँ नवग्रहमा चाहिँ हल्का सुनसानै छ। शनिबार चाहिँ यहाँ बब्बाल भिड हुन्छ, शुक्रबार र शनिबार यहाँ बब्बाल भिड हुन्छ है। ल ठ्याक्क तरिकाले यता देख्न सक्नुहुन्छ, 90 भन्ने ठाउँ यहाँ पर्छ है। हामी चाहिँ यहाँ ढाबे साग टिप्न आएको थियौँ, तर सागै नभएर चाहिँ हामी फर्किएका थियौँ। यहाँ थियो कि यहाँको एउटा भिडियो छ कि ठ्याक्क साग टिप्न आएको होइन, हेऱ्यो ठाउँमा सागै नभएर मुख बङ्गाएर फर्किँदै।
माछा मारा होइन।
माछा मार्न त उता आँधी खोलामा।
गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, मन्दिर पनि यस्तै थरथरीका हुन्छ यहाँ, के हुँदैन। तल यस्तो भिड छ हेर्नु त, बाटो यस्तै बनाउनु भएको सक्दैन। यो सबै अहिले नयाँ बनेको रहेछ क्या। यहाँ यो पोलमा सिसी क्यामेरा राखेको छ। फर्स्ट टाइम आएको, केही जान्ने केही बुझ्दै होइन।
बास फर्स्ट टाइम आएको, के जान्ने के बुझ्ने होइन, बास हेर्ने चित्त बुझाउने हो। पानी चढ्ने जस्तो छ।
ल हामी चाहिँ अहिले यहाँ चाहिँ हल्का चाउचाउ खाइसकेका छौँ। चाउचाउ खाएर चाहिँ अब घरतर्फ जानुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ शिवजीको शिवलिङ्ग, अनि यता चाहिँ मूर्तिहरू देख्न सक्नुहुन्छ, शिव पार्वतीको रहेछ जस्तो लागेको, यहाँ शिवजीको रहेछ। ल ठ्याक्क तरिकाले भिडियो चाहिँ अब कस्तो हुन्छ है, धेरै भएन आज, किनभने धेरै चार्ज पनि छैन, अब घर जाँदा पनि खिच्नुपर्ने हुन्छ। ठ्याक्क तरिकाले यता देख्न सक्नुहुन्छ, यता चाहिँ यादी भन्छ तल चाहिँ पनि आउँछ। ल अब चाहिँ हामी घर हिँडेको। आजको भिडियो अब बाटोहरू खिच्दै जान्छु, हेरिदिनु होला लास्टसम्म। ल अब चाहिँ हामी हिँड्न लागेको है।